Hello everyone, welcome back to our channel.
हजुरहरू सबैलाई थाहा छँदैछ, हामी डेयर च्यालेन्ज गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले फर्स्ट पार्ट कम्प्लिट गरिसक्यौँ होइन। फर्स्ट पार्ट नहेर्नु भएकोले फर्स्ट पार्ट गएर हेरिदिनुहोस्। अनि सेकेन्ड पार्टमा चाहिँ अब हाम्रो 5 जनाको बाँकी रहेको छ।
अब हामी ढिला नगरी सेकेन्ड पार्टतिर जाउँ है त।
Dare completed. अब चाहिँ म यो डेयर चाहिँ कामना दिदीलाई पास गर्न चाहन्छु। कामना दिदी, हजुरले चाहिँ 1 मिनटसम्म भुटुटुटुटुटु बोलेको बोले गर्नुपर्छ, 1 मिनटसम्म नरोकिकन। Bye guys.
Everyone, my name is Kamna र म मेरो च्यानलमा सेल्फ डेभलपमेन्ट सम्बन्धी भिडियोजहरू बनाउँछु र आज चाहिँ म इन्सेन सिस्टर्सहरूको च्यानलमा छु र I'm looking forward to having fun. हामी चाहिँ एउटा डेयर च्यालेन्ज गर्दैछौँ जहाँ चाहिँ मलाई एउटा डेयर आएको छ आभाबाट। आभाले चाहिँ मलाई कन्टिन्युस 1 मिनट बोलिराख्नुपर्छ भनेर च्यालेन्ज दिएको छ। I think it's also because म पब्लिक स्पिकिङको टिप्सहरू दिइरहेको हुन्छु। सो यो च्यालेन्ज चाहिँ I really need to kill it. Let's begin the challenge. Let me put the timer on first. Okay, so म टाइमर स्टार्ट गर्छु अनि 1 मिनटमा कन्टिन्युस बोल्छु है त। My time starts now. र 1 मिनट त I think it's not a very hard job to talk for 1 minute continuously. तर बोल्ने नै भइसकेपछि राम्रै कुरा बोलौँ न होइन। सिन्स I mean यो इन्सेन सिस्टर्सको च्यानलमा छु, I would really like to thank Insane Sisters for making this possible. You guys are one of my favorites. तपाईँको च्यानलमा चाहिँ एकदम रमाइलो रमाइलो भिडियोजहरू आउँछ अनि मेरो फेभरेट्स भिडियो र यो च्यानलबाट मेरो फेभरेट भिडियो भनेको चाहिँ मलाई तिजको फोटो आइडियाज भिडियोजहरू पनि मन पराएको थियो र अस्ति भर्खरै आएको थियो दुईजना दिदीबहिनीको च्यालेन्ज भिडियो चाहिँ एकदमै हाँसो उठेको थियो, वर्ड्सहरू गेस गर्नुपर्ने। So you guys are doing a pretty good job र अलरेडी 1000 सब्सक्राइबर्स पनि पुगिसकेका छ, त्यसको लागि धेरै धेरै बधाई छ। र I'm sure 1000 subscribers चाहिँ छिट्टै 100K subscribers पनि पुगोस्। That's my wishes for you. यति भन्दै गर्दा मेरो टाइम पनि सकिनै आँटिसकेको छ र I think I really made it. So 5 seconds left. Once again, thank you everyone and let's have fun on the challenge. I don't know what to say. Oh, it's over. So 1 minute त म बोलेँ भनेपछि I did my challenge. Yay, clap for me. Now मेरो च्यालेन्ज त सकियो। अब मैले पनि च्यालेन्ज दिनुपर्छ। सो मैले चाहिँ शर्मिलालाई च्यालेन्ज दिँदैछु। उसलाई चाहिँ एकदमै रमाइलो च्यालेन्ज छ यो पनि। उसले चाहिँ मुखलाई भिजाएर आफ्नो मुखमा पिठो दल्नुपर्छ। So let's see how she is going to do it. यो पछि चाहिँ शर्मिलाको च्यालेन्ज हेर्नु होला। And if you haven't subscribed Insane Sisters अहिलेसम्म पनि, you are missing out on the fun. So make sure you subscribe the channel.
Hello guys, नमस्ते एभ्रिवान। मेरो नाम चाहिँ शर्मिला तामाङ अनि मेरो च्यानलको नाम चाहिँ वाइवा भ्लग्स। र यो भिडियोमा चाहिँ म इन्सेन सिस्टर्सको च्यानलमा आएको छु अनि यो भिडियोमा चाहिँ we are doing a dare challenge. अनि मैले चाहिँ के डेयर पाएको छु भने from one of my YouTuber friend Kamna Giri, उसले चाहिँ मलाई के डेयर दिएको छ भने I have to put water in my face. पहिला चाहिँ फेस पानीले भिजाउने अनि त्यसपछि चाहिँ पिठो दल्ने। सो यस, I'm excited है। अनि तर पिठो लाउनु चाहिँ कस्तो कस्तो लागिरहेको छ त्यही पनि। Anyways, dare is a dare, it should be completed. So I'm gonna put some पिठो and do some makeup. पिठोले मेकअप गर्न। अनि अब हामी किचनमा जाऊँ अनि किचनमा गएर चाहिँ अब म फेसभरि पिठो लगाउँछु and get ready to see my ghost face. So yes guys, मैले चाहिँ एउटा प्लेटमा पिठो राखेको छु अनि अब फेस भिजाउँछु अनि I will dip it in my face है त। Okay, so I'm ready now. अब चाहिँ म फेस पानीले भिजाउँछु अनि पाउडर लगाउँछु। सो मैले चाहिँ फेस भिजाएको छु। Now get ready. कसरी गर्ने त अब? यस्तो गरेर पुरा यस्तो गर्ने हो। ल है त, रेडी, 1 2 3। के हो यस्तो त? ल है। My gosh. I look like ghost क्या, तर फेस प्याक। ओ झऱ्यो, आँखामा नि गयो।
So yes guys, my dare is completed. So yes guys, मेरो डेयर चाहिँ यहीँ सकिन्छ र I wanna pass this dare to my friend Subeksha. अनि उसले चाहिँ यो डेयरमा के गर्नुपर्ने छ भने उसले चाहिँ एउटा होल लेमन खानुपर्ने छ, त्यो पनि without any facial expression. So I hope you will do this है Subeksha. Okay guys, see you, bye.
Hello everyone, this is me Subeksha Ghimire aka Subuko Vine. So यो पास the dear च्यालेन्जमा मलाई डियर दिनु च्यालेन्ज गर्नुभएको छ हाम्रो शर्मिला दिदीले, शर्मिला वाइवा दिदीले। एन्ड उहाँको डियर छ मेरो लागि to eat a whole lemon without making facial expression. अब मैले चाहिँ एउटा कागती खानु पऱ्यो फेसियल एक्सप्रेसन नबनाइकन, without any facial expression. Okay, so let me do this. I don't know I'll be able to do this or not, but let me try because this is a challenge. So मसँग चाहिँ यहाँ कागती छ, दानाहरू झिकेर राखेको। सो अब म चाहिँ यो खान्छु, पालै पिलो गरेर खानु पर्ला सायद, एकैचोटि त गाह्रो हुन्छ। मैले चाहिँ यो सकेँ, सायद खोल त खाने होइन होला I guess है, भित्रको रस मात्र होला सायद। सो मैले चाहिँ यो सकेँ, अब नेक्स्ट हाफ। यता यता हेरिरहेको छु। Okay, this is also finished. So I think I'm successful in my dare challenge. I don't know. यो चाहिँ दिदीले नै डिसाइड गर्नुहुन्छ whether I'm successful or not. So मैले चाहिँ अब डियर पास गर्नुपर्ने छ किनकि I have completed my dare challenge. So मैले चाहिँ अब किरण विश्वकर्मा दिदीलाई चाहिँ डियर च्यालेन्ज पास गर्नुपर्ने छ र उहाँको लागि डियर च्यालेन्ज भनेको that is to cut her finger nails and it's quite tough guys. कति टाइम लाएर पालेको नङ फर अ गर्ल होइन, काट्नको लागि गाह्रो हुन्छ। I guess उहाँको नङ एकदमै लामो होस् होइन, I hope. अनि so I pass her dare challenge to cut her finger nails. अनि उहाँले चाहिँ आफ्नो त्यो कट गरेको प्रोसेस अनि विथ हर फिलिङ्स, इमोसन्स होइन, कस्तो फिल हुन्छ त्यो पनि इन्क्लुड गरेर चाहिँ उहाँले काट्नुपर्नेछ। So yes, I dare you to cut your finger nails Kiran दिदी, and yes, bye.
Hi everyone, it's me Kiran र एज you C सुवेक्षाले मलाई इमोसनल हुँदै आफ्नो हातको नङहरू काट्नु भनेर डेयर दिएकी छिन्, which I'm quite happy, किनकि मलाई आफ्नो हातको नङहरू काट्नु त्यस्तो दुःख लाग्दैन। बट यसमा गाह्रो के छ भन्दाखेरि मलाई इमोसनल हुनुपर्ने छ र हातको नङहरू काट्दा को इमोसनल हुन्छ र है, but I will try. So now let's start है। सो एज you C मेरो लेफ्ट ह्यान्डको नेलहरू पलाएको छ, लामो लामो भइसकेको छ भने यसमा जस्ट पलाउन स्टार्ट भइसकेको छ। सो अब म इमोसनल हुँदै हात काट्छु, हात काटेर नङ काट्छु है। सो मेरो 10 औँलाका प्यारा नङहरू, आज म तिमीलाई बाई बाई भन्दैछु। मलाई एकदम नराम्रो लागिरहेछ तिमीलाई यसरी काटेर फाल्दाखेरि, बट के गर्नु, गेमको लागि गर्नै पर्यो। फेरि चाँडै पलाउनु, माया नमार्नु, तिमीहरूको प्रतीक्षामा म बसिरहनेछु। काटेँ है गाइज, हुँदै अझै तिमीहरू पनि छिटै पलाउनु, जस्ट पलाउन स्टार्ट भएको थियो, बट के गर्नु, काट्न पर्यो, छिटै आउनु। मैले दुवै हातको नेलहरू काटेँ है गाइस। सो यहाँ यस्तो छ, यस्तो देखिएछ आफ्टर काटेपछि यस्तो देखिएछ। सो thank you Suveksha, मलाई यस्तो सजिलो टाइपको डेयर दिएकोमा। र मैले अब डेयर पास गर्नुपर्ने छ इन्सेन सिस्टर्सहरूलाई, जो के हो भन्दाखेरि अहिले हालचालै भाइरल भएको त्यो गोपी बहू कोकिला बहुको हुन्छ नि, त्यो रसोडे में कौन था खाली कुकर चढा दिया भन्ने छ नि, हो त्यो भिडियोमा तिमीहरूले एक्ट गर्नुपर्ने हुन्छ। सो let's see तिमीहरूले कसो गर्छौ। अनि once again thank you for including me on video. So bye guys.
Dare pass भएर हामीसँग आइपुगेको छ। अनि हामीलाई चाहिँ किरण दिदीले डियर दिनुभएको छ है। र डियर चाहिँ के छ भने
हामीले चाहिँ अहिले ट्रेन्डिङमा रहेको गोपी बाउ र कोकिलाको
कुकर पे चने किसने डाला छ होला, त्यो
कौन था वाला,
त्यसमा चाहिँ एक्टिङ गर्नुपर्ने हुन्छ। अब एक्टिङ नर्मली गर्न कसरी गर्ने भन्ने भयो। अनि हामीले चाहिँ टिकटक बनाउनु लागेको, होप तपाईँहरूलाई मनपर्छ होला। अब चाहिँ हामी कोकिला र गोपीको गेटअपमा आउनेछौँ। हामी चाहिँ रेडी भएर आएको छौँ,
ड्रेस चेन्ज गरेर।
यो हाम्रो कोकिला,
कोकिला मोदी हुमे,
म गोपी, एकदम सोझी साजी गोपी बहु,
बुहारी नानी।
अब हामी टिकटक बनाऊँ,
कस्तो लाग्छ हेर्नुहोस्।
हेर्नुहोस्।
कल मेरी साड़ी पर जूस गिरा था और मैं दोबारा नहाने गई थी। तुम चने कुकर में चढ़ाकर मेरे पास आई थी, तब रसोड़े में कौन था? हाँ कौन था? मैं थी, तुम थी, मैं।
हामीले पनि हाम्रो डियर कम्प्लिट गरिसक्यौँ। तपाईँहरूलाई राम्रो लागेमा कमेन्ट गर्नुहोस्।
हामीलाई अब मजाले नआए पनि हामी ट्राई गरेका छौँ, हजुरहरूलाई मन पर्यो होला।
अलिअलि
यहाँसम्म भिडियो हेरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद। अनि हामीलाई यो भिडियो बनाउन अब सहयोग गर्नुभयो नि त यति धेरै साथीहरूले, उहाँहरूलाई पनि एकदम एकदम भित्रैदेखि धन्यवाद।
धन्यवाद।
यस्तै यस्तै भिडियो बनाउने मौका पाइरहौँ हामीले होइन। प्लिज सबैले उहाँहरूको च्यानल पनि गएर हेरिदिनु होला, अनि च्यानल सब्सक्राइब गरिदिनु होला उहाँहरूको च्यानललाई पनि।
अनि डियरहरू कस्तो लाग्यो, कुन डियर चाहिँ अलिक राम्रो थियो, पऱ्यो,
कसको डियर चाहिँ मन पर्यो, कसले गरेको त्यो पनि कमेन्ट गरिदिनु होला। अनि यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्,
अनि मन परेमा लाइक गर्नुहोस्।
अनि आफ्नो कुन पार्ट चाहिँ फेभरेट हो त्यो कमेन्ट पनि गर्न नभुल्नु होला।
तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने यतापट्टि छ, सब्सक्राइब पनि गर्नुहोला।
अनि नेक्स्ट भिडियो कस्तो हेर्न चाहनुहुन्छ, कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरिदिनुहोस्। हामी तपाईँहरूले भनेको भिडियो पनि छिटै लिएर आउनेछौँ। Till then, bye bye.